अहिले रफ्तारमा फुटपाथ चाहिँ बढाउने काम भइरहेको छ। जुन अदालतको आदेशपछि महानगरले यो काम सुरु गरेको हो। जसरी जनताहरूलाई हिँड्नको लागि ठुलो बाटो फुटपाथ चाहिन्थ्यो, कानुनले भने बमोजिम नै यो बाटो चाहिँ अहिले फुटपाथ विस्तार गरिँदैछ र सडक डिभिजन लगायत एमाले र काङ्ग्रेसका नेताहरूले खुब विरोध गरेको देखिन्छ। र उनीहरूको विरोधको बावजुद पनि जुन किसिमले कामहरू अगाडि बढाउनु पर्ने थियो, बिचमा नेपाल सरकारले सडक विभागले पेलेर त्यसरी कालोपत्रे गरेको ठाउँमा अहिले फेरि त्यो कालोपत्रे भत्काएर फुटपाथको काम सुरु भएको छ र एकदम बालेन शाहको महानगरपालिकाको यो सराहनीय काम हो र यसरी नै यो काम अगाडि बढिरहनुपर्छ।
तिनीहरू जनताको 1 करोड त यिनीहरू विदेशमा बेचिसके, अझै पनि बेच्दैछन् होइन। अब जति छन् युवाहरू, अब यो ताती लाएर तपाईँले चाहिँ त्यसपल्ट ताती लाएर नजानुहोस्, यो देशमै बस्नुहोस्, यो देशको भविष्य बनाउनु छ र बालेनजीको पछि लाग्नु भनेर म हकीकतमा उहाँको यो काम राम्रो कामको निम्ति म बहुत धेरै तारिफ गर्छु।
बालेन के भन्न चाहनुहुन्छ?
यस्तै किसिमको चाहिँ बालेन जतिको चाहिँ यो देशमा जन्मिनु भन्ने शुभकामना।
हामीलाई आनन्द भयो।
पार्किङ गर्न पायो भने त खान पाएको थियो। त्यो पार्किङ गर्न बुढाले जे बोले पनि हुने त अनि फटाले उखान टुक्के होइन त्यो बुढा, कसलाई थाहा छैन र? त्यसले चाहिँ के गरेको छ अहिलेसम्म देशको लागि?
आकाश
हो कि होइन? भन्नु नि तपाईँहरू, के गरेको छ? काठमाडौँलाई के सधैँ यस्तै अस्तव्यस्त बनाएर राख्ने?
क्षेत्र अधिकारमा भन्दा बाहिर जानु भएन नि त फेरि उहाँले भनेको
कस्तो क्षेत्र अधिकार भने के हो? मेयरको काम के हो? यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन। यहाँ यत्रो मान्छे हिँड्नुपर्छ होइन, दिनको लाखौँ मान्छे हिँड्छ। के यिनीहरू अब बाटोबाट हिँड्ने? अब हामी नै बाटोमा हिँडिरहेको छौँ, तपाईँ नै बाटोमा हुनुहुन्छ।
अनि फेरि गाडी हिँड्न गाह्रो भयो नि त। चौडो गाडी
गाडी हिँडेर चाहिँ कहाँ जाने भने त्यहाँ हेर्नु न बाटो कत्रो ठुलो छ, यहाँबाट कि ठुलो बाटो निकालेर उता लान सक्नु पऱ्यो क्या?
गाडी कहाँ
कुरो बुझ्नु भएन? यो चाहिँ मुख चाहिँ ठुलो बनाएर भित्र चाहिँ छैन त
यो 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 सडक खण्डमा कति धुरी घरहरू छन् होला?
होला नि, धेरै नै हुन्छ, 40ले
40 घर।
बेसी होला 40।
मान्दैन, 100 जति हुन्छ।
100 जति छ।
यो घर धनी कसैले पनि असन्तुष्ट छैन। यो पार्किङ राख्न नपाएकोले यो पार्किङ माफियाको काम हो क्या, यस्तो फटा काम गर्ने हो, यो 100% हो,
पार्किङ माफियाले गरायो। बालेन शाहले आज बडो तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ, आक्रोश देखिएको छ।
त्यो सही हो।
केपी ओलीलाई त म जेलै कोच्छु भनेर भनिसक्नु भएको छ।
म त उहाँलाई के सुझाव दिन्छु भन्दाखेरि अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ, हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालेन शाहले त यो रोडमा पनि पसल हाल्न त्यही हुन्छ, एक महिना हेर्नु त्यसपछि थाहा हुन्छ कति बिजोग हुन्छ भनेर।
त्यस्तो
अनि यहाँ अब ल छोडिदिनु त, यो के भन्छ राङ्गोलाई छोडे जस्तो छोडिदिनु त यहाँ जनताहरूलाई। पिक पकेट त यति मजाले सबैले टिप्दै हिँड्छ पैसा यहाँ।
पिक पकेटकै कारणले गर्दाखेरि उहाँले सडक यो सडक पेटिका बढाउनु भयो।
पिक पकेट मात्र होइन, यहाँ छोरी मान्छेहरू हिँड्नु पर्दैन, तपाईँको छोरीहरू हिँड्नु पर्दैन यो बाटोमा।
हामीले हिँड्नुपर्छ नि त, तपाईँले हिँड्नुपर्छ नि।
अनि यहाँ पुग्छ पेटी, यो पुग्छ तपाईँलाई हिँड्नलाई। बालेनको युद्ध यता भन्दा पनि बालेनले चाहिँ राम्रो गर्न खोज्या हो। केपी ओली बुढा भइसक्यो, सटिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ। सत्य कुरा त्यही हो।
अनि आज खै रोक्न सक्नु भएन नि त, रोक्न सक्नु भएन।
सिटी पुलिस तैनात गरिएको छ। कुनै पनि किसिमको त्यस्ता समर्थकहरूको होहल्ला नहोस् भनेर नेपाल प्रहरीलाई खटाइएको छ। तर समर्थकहरूबीच चरम निराशा छ। समर्थकहरूले बालेनको पक्षमा वकालत गरिरहेका छन्, समर्थकहरूले बालेनलाई नै साथ दिइरहेका छन्। यहाँ न्यु रोडमा हामीले बुझेअनुसार अधिकांश समर्थकहरू बालेनको पक्षमा देखिन्छ।